हेलो गाइज, के छ? हजुरहरू सन्चै हुनुहुन्छ होला। हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु भनेर के हो, जाडो आयो भनौँ, जापानमा जाडो लाग्न थाल्यो। यतिखेर बिहानको 6 बजेको छ। म चाहिँ कामबाट निस्केको भर्खर। काम पनि लसनमा गरिन्छ, रातभरि हल्लियो बस्यो, काम छ, कस्टमर आयो दियो बस्यो। नाइट काम के हो कसो हो भनेर त हजुरहरूलाई भन्नु पर्दैन होला, सबैलाई थाहै छ नाइट कस्तो हुन्छ भन्ने। जिन्दगी तनाव छ, तर जे भए नि रमाइलो छ, खुसी छ, रमाइलो लाग्छ नाइट काम गर्नलाई चाहिँ। डे काम गर्नलाई चाहिँ ठिक ठिकै लाग्छ डे पनि, तर नाइटमा चाहिँ के हुन्छ भने खासै कस्टमर पनि आउँदैन अनि सामान नि आउँदैन। सामान शनिबार भनेको चाहिँ सामानै नआउने दिन हो, रमाइलो नै हुन्छ, तर राम्रो लाग्छ काम गर्नलाई चाहिँ। अब अलिकति तनाव भनेको चाहिँ के हो भने चाहिँ दिउँसो निन्द्रै लाग्दैन। अब घर गइन्छ, घर पुग्दा पुग्दा 7 बज्छ। 7 बज्दा नि 7 बज्नुभन्दा अगाडि पुगिन्छ। अब यसो केही खाजासाजा खाएर सुतौँ भन्ने हुन्छ, फेरि निन्द्रै लाग्दैन, मरिगै निन्द्रा लाग्दैन, के गर्नु नगर्नु तनाव हुन्छ। अनि फेरि नाइट काम हुन्छ, नाइट काममा आयो, पुरा झुलो बस्यो, निन्द्रा लागेको हुँदैन, तनाव छ जिन्दगी। तनावले नि के गर्नु, तर लाइफमा के गर्नु छ भने त मेहनत गर्नुपर्छ। सक्सेसको पछाडि त मेहनत छ, मेहनत छैन भने त सक्सेसै छैन नि त। त्यही भएर फर्स्ट अफ अल अहिले हाम्रो स्ट्रगल लाइफ हो, स्ट्रगल त गर्नुपर्छ। अहिले स्ट्रगल नगरिकन त सक्सेस पाइँदैन भन्ने कुरा थाहा छ। अब बाउबाजेको सम्पत्ति छैन कि बसेर खाऊँ भने नि मिल्दैन, बाउबाजेको सम्पत्ति नि छैन। अब जमाउनु भनेको उल्टा हामीले हो। अब बाउबाजे चाहिँ अब हाम्रो आशमा होला, ल छोराले र नातिले कमाइन्छ भने खाइन्छ बसेर भन्ने हुन्छ, तर कमाउनु पर्छ। जापानको लाइफ भनेको गाह्रो छ, अलिकति मेहनत छ। निन्द्रा चाहिँ बेचेर हिँड्नुपर्छ है। जो निन्द्राको प्यारो मान्छे म, नेपालमा 12-13 घन्टा सुत्ने मान्छे यहाँ जापान आएपछि त 2 घन्टा, कुनै दिन 4 घन्टा, धेरैमा त मैले सुत्ने भनेको 4 घन्टा न हो। त्यहाँदेखि त उता सुतिँदैन पनि, कलेज हुन्छ, घरि के हुन्छ, घरि के घरि के। मेरो हप्तामा 7 दिन हो, 7 दिनमा 6 नाइट हो, एक दिन छुट्टी हो, त्यो दिन पनि निन्द्रा लाग्दैन, किनभने 6को 6 नाइट जागेको हुन्छौँ, बानी परिसकेको हुन्छ। 6 नाइट काम गर्ने मान्छे एक नाइट केही सुतौँला, त्यही पनि सुतिन्छ। मेरो सुत्ने टाइम भनेको चाहिँ गएको कलेजबाट आउने बित्तिकै खानासाना बनाएर खाएर सुत्छु, त्यो पनि लगभग लगभग 6:30 बजीतिर बेलुकाको सुत्छु। अनि 9 बजीतिर उठेर काममा हिँड्नुपर्छ। 10 बजीदेखि काम हो, हुन त एक्चुअली 10 टु 6 हो। त्यही सेम रुटिन चाहिँ समर पनि त्यस्तै हुन्छ। अब कलेजबाट आइन्छ, यसो खानासाना बनाइन्छ, खाइन्छ, अनि निन्द्रा लाग्न थाल्छ, झाप्की झाप सुत्यो। 10 धेरैमा धेरै सुत्यो भने 12 बजे राति बिउजिन्छ। त्यहाँदेखि मरिगयो निन्द्रा लागेको छ भने नि छैन, निन्द्रै लाग्दैन, आफ्नो व्यथा यस्तो छ। तर रमाइलो हुन्छ, रेस्ट गर्नुपर्छ। अब अहिले गइन्छ, शनिबार आइतबार दिउँसो सुत्छु भन्छु, सुत्नै मिल्दैन। सुत्नै मिल्दैन भन्न नि होइन, सुत्न त पाइन्छ, तर निन्द्रा लाग्दैन, मेन कुरा त्यो हो। राति बनाएको सुत्नलाई, हामी चाहिँ काम गरेको गरे गरेको गरे गरेको गरै छ। स्वास्थ्यको हालत यस्तै छ, माँ बहन एक हो गया भन्छन्, त्यस्तै हो बडीको हालत भनेको। अब अलिकति 1-2 वर्ष अझै गाह्रो छ मलाई, 1-2 वर्ष होइन, अब 1 वर्ष स्ट्रगल गर्नुपर्छ। त्यहाँदेखि वर्किङ लागिसकेपछि त अलिकति बडीलाई सन्तोष हुन्छ, तर बडीलाई सन्तोष भएर नि के गर्ने हो, हुने भनेको माइन्डमा प्रेसर पर्ने हो। त्यतिखेर काम बढ्छ, पोस्ट बढ्छ। अहिले त दोकानमा छिर्ने बित्तिकै आफ्नो काम गर, बसो, अरू केही हेर्नु छैन। सामान आयो भने सामान हालो, सकिएको। अब सिसुकी भइसकेपछि त के सामान आयो, के आएन, सबै अर्डर गर, के छ, कसो छ, दोकानमा के चलिरहेको छ, कुन सामान मगाउँदा बढी बिक्छ भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ भन्ने कुराहरू हुन्छ, त्यस्तै त्यस्तोहरू। अनि आज चाहिँ यत्तिकै धेरै दिनपछि आज एउटा भिडियो बनाउन मन लाग्यो भनेको बनाइदिउँ भने नि त। यसो बनाएको भने कस्तो हुँदो रहेछ भने म नि बनाएर हेरौँ, ट्राई गरौँ भन्न लाग्यो र बनाएको। हजुरहरू त अब सन्चै हुनुहुन्छ होला, सन्चै रहनु। अब बिस्तारै भिडियोहरू आउँदै गर्छ। यसो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। त्यसको लागि त्यति गरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि जापानिजमा धेरै मोरी मोरी आरिगातो गोजाइमासु भन्ने हो। अब धेरै जापानिज आउँदैन, अलिअलि आउँछ, ठ्याट्टा फुट्टा आउने हो, धेरै जान्ने पनि भएको छैन, बिस्तारै हुनुपर्छ। ल हवस् त, आजको लागि यति। म फेरि भोलि अर्को भिडियो लिएर आउँछु हजुरहरूको लागि। अब यो चाहिँ म भनेको ऊ त्यहाँ माथि टुप्पोमा उकालो ठाउँमा मिसे छ, त्यहाँ काम गर्ने मान्छे हो म। यहाँदेखि चाहिँ अब हिँडेर 10-15 मिनट जति लाग्छ मलाई स्टेसनसम्म पुग्नलाई। त्यहाँदेखि चाहिँ ट्रेनमा जानुपर्छ। म चाहिँ भोलि स्टेसनसम्मको हजुरहरूलाई भिडियो बनाएर म फेरि युट्युबमा हालिदिन्छु, त्यति चाहिँ हेरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। आजको लागि हस् त, बाई।